संशोधनकर्ता माननीय निशा डाँगीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, आज हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा राखिएको संशोधनको दफावार छलफलमा छौँ। यो विधेयकमा मैले जम्मा दुईवटा मात्रै संशोधन राखेकी छु। पहिलो संशोधन दफा 2 को उपदफा 2 मा रहेको दफा 11 हटाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। यो किन पनि राखेँ भने प्रस्तावित विधेयकमा के छ भने गैर आवासीय नेपाली नागरिकहरूले गैर आवासीय नागरिकताको कार्ड प्राप्त गरेपछि पनि भिसाका लागि आवेदन दिनुपर्ने व्यवस्था राखिएको छ। यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि मन्त्रीज्यू याद गरियो कि गरिएन, तर म यहाँलाई एकपटक स्मरण गराउन चाहन्छु कि यो प्रावधान नेपालको संविधानको मर्म विपरीत समेत रहेको छ। हुन त यो विषय हामीले आज मात्रै उठाएका होइनौँ, हामीले अध्यादेश अस्वीकार गरियोस् भनेर प्रस्ताव राख्दै गर्दाखेरि पनि यो विषयहरू उठान गरेका थियौँ, तर हाम्रो बुझाइ पनि थियो प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि यी विषयहरू समावेश गरिन्छ, सरकारले ध्यान दिएर हाम्रा कुराहरू सुनेको छ भन्ने हाम्रो बुझाइ थियो। तर प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि ठ्याक्क अध्यादेशको कपी पेस्ट मात्र गरिएको छ। त्यही भएर पनि होला मैले हेर्दै थिएँ 13 जनाले यो दफामा संशोधन राख्नु भएको रहेछ। यो 13 जनाले राखिएको संशोधन महत्त्वपूर्ण छ भन्ने मन्त्रीज्यूको बुझाइ हुन्छ जस्तो मलाई लाग्छ। र आजको दिनमा हामीले विधेयक ल्याउँदैछौँ भने, नयाँ विधेयक बनाउँदैछौँ, नयाँ विधेयकमा काम गर्दैछौँ भने गैर आवासीय नेपाली नागरिकहरूलाई सहज गर्नुपर्नेमा उल्टै प्रशासनिक झमेला पर्ने खालको प्रावधानहरू राख्न हुँदैन र यो कदापि पनि स्वीकार्य हुँदैन भन्ने कुरा म मन्त्रीज्यूलाई राख्न चाहन्छु। र दोस्रो भनेको प्रस्तावित दफाको 37 क को उपदफा 3 थप्ने र खण्डक्रम मिलाउने भनेर मैले संशोधन राखेको छु। मैले राखेको संशोधनमा एपको डाटा सुरक्षा, गोपनीयताको अधिकार र डाटामा पहुँच सम्बन्धी विस्तृत कानुनी प्रावधानको व्यवस्था लागू भएको 6 महिनाभित्र आवश्यक कानुनी प्रावधानहरू तयार गरेपछि मात्र एपलाई संस्थागत गरी प्रयोगमा ल्याउने प्रावधान प्रस्ताव गरेको छु। मैले यो संशोधनमा दफा थप गर्न किन पनि भनेको हो भने नेपालका विभिन्न सरकारी निकायहरुबाट नागरिकहरूको व्यक्तिगत सूचनाहरू लिक भएको घटनाहरू हामीले प्रशस्त मात्रामा सुन्दै आएका छौँ र समाचारका माध्यमहरूमा हामीले देख्न पढ्न पनि पाएका छौँ। मन्त्रीज्यू पनि यो समाचारहरूबाट अछुतो हुनुहुन्न भन्ने मेरो बुझाइ छ। र हामीले हुन त मन्त्रीज्यूलाई अझ बढी थाहा होला, हामीले नयाँ टेक्नोलोजीको सदुपयोग गर्न गइराखेका छौँ भने हामीले त्यसको सुरक्षित सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले समावेश गर्न पर्छ नै, यो कम्पलसरी हो, यो बेसिक कुरा पनि हो। र जनताहरूको भनौँ अथवा नागरिकहरूको गोपनीयताको विषय एकदमै गम्भीरतापूर्वक सरकारले लिन पर्छ। यसमा मैले धेरै भन्न चाहिनँ, मन्त्रीज्यूले बुझिहाल्नुहुन्छ भन्ने मेरो विश्वास छ। र अन्त्यमा म सरकार पक्ष र विशेष गरी मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो छलफल फर्मालिटी अथवा अझ भनौँ धेरै फेमस भएको शब्द कर्मकाण्डीको रूपमा मात्रै नहोस्। हामीले राखेका संशोधनहरू नागरिकहरूको अधिकारको रक्षाको विषयलाई अध्ययन गरेर, गम्भीर अध्ययन गरेर राखेका छौँ। त्यसै गरी डिजिटल प्रणालीको सुरक्षित प्रयोग, यो विधेयकले प्रयोगको मात्रै परिकल्पना गरेको छ भने हामीले सुरक्षित प्रयोगको परिकल्पना गरेर संशोधनहरू राखेका छौँ र केही हदसम्म प्रशासनिक झमेलालाई कम गर्ने उद्देश्यले पनि हामीले संशोधनहरू राखेका छौँ। हामीले राखेका संशोधनहरू मन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने मेरो विश्वास छ र मेरो विश्वास अनुसार पुरानै तरिकाले लैजाने होइन कि भन्ने पनि मलाई लागेको छ। आज बिहानको बैठकमा पनि हामी गएका थियौँ, तर त्यो मात्र फर्मालिटीको लागि मात्रै राखिएको हो कि भन्ने पनि देखिएको छ। त्यसै गरी यो छलफल चाहिँ फर्मालिटीको लागि मात्रै नगरियोस्, देखाउनको लागि मात्रै नगरियोस् र 2/3 सङ्ख्याले पेल्नको लागि मात्रै यो छलफल चलाइएको होइन भन्ने मेरो बुझाइ छ र मेरो विश्वास पनि छ। यतातिर मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।